फिमेल मेन्सुरेसन साइकल एउटा कुरा के ध्यान दिनु भनेपछि हैन, फिमेल मेन्सुरेसन साइकलको मेन कन्ट्रोल चाहिँ कहाँ हुन्छ? अब कसै कसैले भन्ला ओभरी हुन्छ, ओभरीमा त ओभम बन्ने हो नि त। मेन कन्ट्रोल चाहिँ हाइपोथैलेमसमा हुन्छ है, ध्यान दिने हाइपोथैलेमस है। यो देख्न सक्नुहुन्छ, this one is a brain हैन, ब्रेनमा चाहिँ यहाँनिर लगभग एउटा हाइपोथैलेमस हुन्छ है। हाइपोथैलेमस पछि पिट्युटरी, हाइपोथैलेमसले चाहिँ पिट्युटरी ग्ल्यान्डलाई कन्ट्रोल गर्छ, पिट्युटरी ग्ल्यान्डले चाहिँ ओभरीलाई कन्ट्रोल गर्छ। जब ओभरीबाट ओभम आउँछ नि, त्यो ओभम भयो अनि एस्ट्रोजेन, प्रोजेस्टेरोनहरू, विभिन्न हर्मोनहरू ओभरीबाट नै बन्ने है। फुल प्रोसेस चाहिँ आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अनि मेन्सुरेसन कसरी हुन्छ, अनि त्यस मेन्सुरेसन बिल्डिङ कसरी हुन्छ, ओभम कसरी बन्छ, त्यो फुल प्रोसेस चाहिँ म सिकाउन गइरहेको छु। कृपया भिडियोलाई अनस्किप गरेर हेर्नुहोस् र कुनै कन्फ्युज भयो भनेपछि चाहिँ रिपिट गरेर हेर्नुहोस् है। यही युट्युब भिडियोको फाइदा, वान अफ द बेस्ट फाइदा यही हो है, ब्याक गरेर हेर्न सकिन्छ नि त। अब ध्यान दिनु है। अब दिमागमा एउटा हाइपोथैलेमस भन्ने एउटा ग्ल्यान्डै हो है, योबाट हर्मोनहरू पनि सेक्रेट हुन्छ होइन, हाइपोथैलेमस हुन्छ। हाइपोथैलेमसबाट चाहिँ एउटा स्पेसिफिक हर्मोन रिलिज हुन्छ क्या, जिएनआरएच भन्छ त्यसलाई। के अरे जिएनआरएच, त्यसको फुल फर्म के हो? गोनाडोट्रोपिन रिलिजिङ हर्मोन है। अब ध्यान दिनु है, यो हाइपोथैलेमसमा एउटा न्युक्लियस हुन्छ, यो देख्नुभयो नि, यो अनि यो न्युक्लियस भन्छ आर्क्युड न्युक्लियस के। यो आर्क्युड न्युक्लियस प्रिअप्टिक न्युक्लियससँग मिलेर होइन, देख्नुभयो भित्रको न्युक्लियससँग मिलेर GnRH gonadotropin releasing hormone release गरेको हुन्छ है। ओके, अब देख्न सक्नुहुन्छ यो हाइपोथैलेमस र तलको पिट्युटरी ग्ल्यान्ड है। हाइपोथैलेमस र पिट्युटरी ग्ल्यान्डलाई चाहिँ केले जोडेको हुन्छ तपाईँलाई थाहा छ? हाइपोफेसियल स्टाल्क है। अब हेर्नुहोस्, माथि पिट्युटरी ग्ल्यान्ड भयो, सरी माथि हाइपोथैलेमस भयो, तर पिट्युटरी ग्ल्यान्ड हो, दुइटालाई के जोड्यो रे? हाइपोफेसियल स्टाल्क है। हाइपोफेसियल स्टाल्कले जोडिसकेपछि यहाँको जिएनआरएच छ नि, यो जिएनआरएच गोनाडोट्रोपिन रिलिजिङ हर्मोन, अनि यहाँ स्टाल्कबाट ल्याएर एन्टिरियर पिट्युटरी हर्मोनमा, एन्टिरियर पिट्युटरी ग्ल्यान्डमा ल्याउँछ। अब हेर्नुहोस् है, एन्टिरियर पिट्युटरी ग्ल्यान्डमा के हुन्छ त? एन्टिरियर पिट्युटरी ग्ल्यान्डमा दुईवटा न्युक्लियस हुन्छ, दुईवटा न्युक्लियसबाट दुईवटा हर्मोन रिलिज हुन्छ। त्यो हर्मोनको नाम के हो? एफएचएस र एलएच। एफएचएस भनेको फोलिकुलर स्टिमुलेटिङ हर्मोन, त्यसै गरी एलएच भनेको ल्युटिनाइजिङ हर्मोन है। अब हेर्नुहोस् त्यो दुईवटा हर्मोनले कसरी मेन्सुरेसन गराउँछ, कसरी प्रेग्नेन्सीको लागि युटेरसलाई रेडी पार्छ, त्यो सब प्रोसेस पढ्ने ल। एकदमै रमाइलो छ, इजी छ होइन, कृपया ध्यान दिनुभयो भने मजाले इजी छ, र बुझेन भने रिपिट रिपिट गर्दै हेर्नु होला है। ओके, लेट्स स्टार्ट है। अब चाहिँ यो मानिलियो यो ओभरी हो है, मैले यो बनाएको चाहिँ ओभरी हो, बिचमा चाहिँ ओभम ग्राफियन फलिकल्सहरू होइन, प्राइमेरी फलिकल, प्राइमोडियल फलिकलहरू हो। अनि this one is a uterus है। अब यो साइकलसँगै यो साइकल कसरी हुन्छ, यसमा के योबाट आएको हर्मोनहरूले यसमा के के इफेक्ट गर्छ त्यो पुरा म बताउँछु, कृपया ध्यान दिएर हेर्नु ल। सुरुमा चाहिँ अनि यो एउटा कुरा चाहिँ होइन, फिमेलको ओभम बन्ने प्रक्रिया चाहिँ होइन पहिल्यैदेखि सुरु हुन्छ क्या, ऊ जन्मिनुभन्दा पहिल्यैदेखि फिमेलमा ओभरी बन्ने प्रक्रियाहरू सुरु भइसकेको हुन्छ क्या, ओभम बन्ने प्रक्रियाहरू होइन। अनि तर मेलको केसमा के हुन्छ भनेपछि जब स्पर्म बन्ने प्रक्रिया हुन्छ नि, त्यो स्पर्म बन्ने प्रक्रिया चाहिँ तपाईँको जब मेल रिप्रोडक्टिभ साइकलमा जान्छ नि, मतलब रिप्रोडक्टिभ एजमा जान्छ नि, प्युबर्टीमा, तब मात्रै सुरु हुन्छ है। अब है प्राइमोडियल है, लगभग 15 देखि 20वटा प्राइमोडियल फलिकलहरू इच साइकलमा चाहिँ म्याच्योर हुन्छ है। प्राइमोडियल फलिकल चाहिँ प्राइमेरी फलिकलमा चेन्ज हुन्छ है। यहाँ एफएचएचको कुनै रोल छैन है, यहाँ भएको लोकल सब्सटेन्सहरूले चाहिँ रोल खेल्छ है, तर यहाँ एफएचएचको कुनै पनि रोल छैन प्राइमोडियलबाट प्राइमेरी बन्नको लागि हो कि है। अब जब प्राइमोडियलमा चाहिँ सुरुमा चाहिँ स्क्वामस सेल हुन्छ क्या, देख्नुभयो स्क्वामस छ नि त, यो फ्ल्याट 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 सेल छ नि त, स्क्वामस अथवा फ्ल्याट सेल हुन्छ होइन। त्यसपछि प्राइमोडियल प्राइमेरीमा गइसकेपछि स्क्वामसबाट क्युबाइडल सेल बन्छ क्या, देख्नु है अलिअलि क्युब जस्तो छ नि, क्युबाइडल सेल बन्यो र भित्रको एउटा स्ट्रक्चर बन्छ, त्यसलाई के भन्छ? को जोना प्यालेसुडा है। देख्नुभयो बिचको ग्रिन कलर, ब्लू कलरको रिङ स्ट्रक्चर छ नि, त्यसलाई भन्छ जोना प्यालेसुडा है। अब यो जोना प्यालेसुडाको काम के छ? अब जब हेर्नु है, ड्युरिङ द फर्टिलाइजेसन, अब फर्टिलाइजेसन हुँदाखेरि मेलको स्पर्म आउँछ, मेलको स्पर्म आइसकेपछि चाहिँ जोना प्यालेसुडालाई चाहिँ पेनिट्रेट गर्ने हो त होइन। पेनिट्रेट गरिसकेपछि के गर्छ भनेपछि एउटा स्पर्मको हेडले पेनिट्रेट गर्यो भने त्यो जोना पेलेसुडा चाहिँ यसरी मोडिफाइड भइदिन्छ कि होइन, त्यो अरू स्पर्महरू छ नि, अरू स्पर्मलाई चाहिँ त्यसमा पेनिट्रेट हुन दिँदैन क्या। त्यही कारण त एउटा मात्रै बच्चा बस्ने हो। त्यही कारण हेर्नु न, कति मिलियन अफ स्पर्म आइरहेको हुन्छ, त्यसमध्ये चाहिँ एउटा स्पर्म मात्रै बाइन्ड हुन्छ जोना पेलुसिडामा र अरू स्पर्म बाइन्ड हुन दिँदैन। त्यो त्यही अनुसार मोडिफाई दिन्छ कि। यो यसरी बुझ्नुहोस् न, एउटा घर छ, एउटा घरमा एउटा केटी छ, अनि त्यसपछि त्यो केटीलाई चाहिँ धेरै केटाहरूले चेज गरिरहेछन् होइन, अनि झ्यालहरू पनि धेरै खुल्ला छन् होइन। एउटा केटा चाहिँ झ्याप्पै त्यो झ्यालबाट छिर्छ र अरू झ्यालहरू बन्द हुन्छ क्या। त्यस्तै हो कि है। स्पर्म छिर्छ, स्पर्म जोना पेलुसिडामा पेनिट्रेट गर्छ, पेनिट्रेट गरिसकेपछि जोना पेलुसिडा यसरी मोडिफाइड हुन्छ कि अरूलाई पेनिट्रेट हुन दिँदैन, अरूलाई इनफेभरेबल इन्भाइरोमेन्ट बनाइदिन्छ है। ओके, ध्यान दिनुहोस्। अब चाहिँ अब रोल आउँछ है एफएसएचको। जब हेर्नु त यो माथि हाइपोथेलेमसबाट जिएनआरएच आएको थियो, जिएनआरएचबाट चाहिँ एफएसएच र एलएच आएको थियो। अब एफएसएचको रोल कहाँ आउँछ भनेपछि प्राइमेरीबाट सेकेन्डरी बन्नको लागि एफएसएचको रोल आउँछ। अब ध्यान दिनु, एफएसएचले के गर्छ भनेपछि प्राइमेरीबाट सेकेन्डरी बन्नको लागि है। अब यो बिचको रिङ स्ट्रक्चर त भइ त गयो, बिचको रिङ स्ट्रक्चर जोना पेलुसिडा, अनि बिचको रातो चाहिँ ओभम, अनि त्योभन्दा बाहिर एउटा लेयर हुन्छ, त्यो लेयरलाई के भन्छ? ग्रानुलोसा सेल होइन। अनि त्योभन्दा नै अर्को लेयर के हुन्छ? थिका सेल। थिकाको पनि के हुन्छ? थिका एक्सटर्ना हुन्छ एउटा, थिका इन्टर्ना, बाहिरको एक्सटर्ना भित्रको इन्टर्ना के। जस्तै इक्जाममा आउँछ नि, एक्सटर्नल भाइभामा आउँछ नि, इन्टर्नल बसेको हुन्छ, त्यस्तै एक्सटर्नल भनेको बाहिरको, इन्टर्नल भनेको भित्रको लेयर है। अब हेर्नु है, अब एउटा कुरा मैले के भन्न बिर्सेँ भनेपछि यी सेलहरू हुन्छ नि, यो फ्ल्याट सेल, क्युबाइडल सेलहरूले काम के त? यसको काम के हो भनेपछि न्युट्रिसन दिने काम गर्छ क्या, बुझ्नुभयो? यो ओभमलाई चाहिँ नौरिसमेन्ट अथवा न्युट्रिसनहरू दिने होइन, न्यानो राख्ने, खानपिन पुऱ्याइराख्ने काम चाहिँ यिनीहरूले गर्छन् है। अब हेर्नु है, यो ग्रानुलोसा सेल होइन, थिका सेल छ नि, यो थिका सेलले एउटा यस्तो सब्सटेन्स रिलिज गर्छ जुन सब्सटेन्स चाहिँ पछि गएर यो ग्रानुलोसा सेलसँग मिसेर होइन, ग्रानुलोसा सेलको यो एन्ट्रम भन्ने पार्ट हो है, this one is the antrum part. Granulosa सेलमा चाहिँ एउटा एन्ट्रममा फ्लुइड लाइक सब्सटेन्स रिलिज गर्छ। त्यो थिका सेलबाट रिलिज भएको सब्सटेन्स र ग्रानुलोसा सेलकोबाट रिलिज भएको सब्सटेन्स मिलेर होइन, मतलब एउटा हर्मोन रिलिज गर्छ क्या। सुरुमा चाहिँ थिका सेलले एन्ड्रोजन हर्मोन रिलिज गर्छ। त्यो एन्ड्रोजन चाहिँ मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ नि त, तर त्यसलाई फिमेल हर्मोन बनाउनको लागि रोल केले खेल्छ? ग्रानुलोसा सेलमा भएको यो फ्लुइडहरूले खेल्छ। र कुन हर्मोन बनाउँछ? एस्ट्रोजेन हर्मोन है। अब ध्यान दिनु, एस्ट्रोजन हर्मोनको दुईवटा काम, यो बहुत इम्पोर्टेन्ट छ है। एस्ट्रोजन हर्मोनको दुईवटा काम हुन्छ। एउटा काम के हुन्छ भनेपछि एस्ट्रोजन हर्मोन देख्नुहुन्छ, यहाँ एस्ट्रोजन बनेको छ, this one is estrogen होइन। एस्ट्रोजन बनिसकेपछि यहाँ तल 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 आउनुहुन्छ, तल आइसकेपछि यो इन्डोमेट्रियम छ नि त, यो त युटेरस भयो, युटेरसमा त तिनवटा लेयर हुन्छ, सबैभन्दा भित्रको लेयर के हो? इन्डोमेट्रियम, त्योभन्दा बिचको लेयर मायोमेट्रियम, त्योभन्दा सबैभन्दा बाहिरको आउटर मोस्ट लेयर के हो? पेरिमेट्रियम है। अब यहाँ चाहिँ सबै खेल चाहिँ इन्डोमेट्रियममा हुन्छ है, अरू लेयरमा खासै हुँदैन है। अब ध्यान दिनु है, अब जब एस्ट्रोजेन आउँछ, एस्ट्रोजेन आइसकेपछि चाहिँ यो इन्डोमेट्रियमलाई अलिक बाक्लो बनाउँछ क्या है। कसरी म्यासेज दिन्छ भनेपछि, ए मैले त ओभम रेडी बनाइसकेको छु, मैले त अब बच्चाको लागि फेभरेबल इन्भाइरोमेन्ट त मैले त ओभम बनिसकेको छु, फर्टिलाइजेसन हुनसक्छ, बच्चा बस्न सक्छ है, बस्न सक्छ, प्लिज भन्छ क्या। अनि त्यसै कारण यसले चाहिँ अनि अलिअलि बाक्लो बनाइन्छ। एउटा काम त्यो भयो। अर्को काम के छ भनेपछि एस्ट्रोजेनले के गर्छ भनेपछि यो एफएसएच छ नि, एफएसएचलाई भयो त रिलिज नहो भन्छ क्या है, बुझ्नुभयो? भयो अब त रिलिज नहो भन्छ क्या। त्यही कारण त हो त एउटा मात्रै ओभम म्याच्योर हुन्छ क्या। अब जब एस्ट्रोजेन यहाँ जान्छ, नेगेटिभ फिडब्याक दिन्छ क्या, यहाँ पोजिटिभ फिडब्याक अझै इन्डोमेट्रियमको लेयर अझै थिक हुन दिन्छ, यहाँ चाहिँ नेगेटिभ फिडब्याक भयो अब त रिलिज नहो भन्छ होइन। अब जब रिलिज हुँदैन नि, अब प्राइमेरीबाट सेकेन्डरी बन्न पायो? पाएन। सेकेन्डरीबाट ग्राफियन फलिकल बन्न पायो अथवा म्याच्योर फलिकल बन्न पायो? पाएन होइन। अब ध्यान दिनु, जब त्यो बन्न पाउँदैन नि तब मरिहाल्छ अरे के। मर्दाखेरि कुन के भन्छ थाहा छ? मरेर आर्टिक फलिकल है, यसलाई भन्छ आर्टिक फलिकल, आर्टिक फलिकल भन्छ है। अनि आर्टिक फलिकल भन्छ। अब ध्यान दिनु है, अब चाहिँ एस्ट्रोजेनको रोल सकियो, अब चाहिँ एलएचको एफएसएचको सकियो, एस्ट्रोजेनको सकियो, सक्यो त छैन, तर अबको प्रोसेसमा चाहिँ एलएचको काम आउँछ है। एलएचले चाहिँ यहाँ काम गर्छ है। अब है ध्यान दिनु है, एलएच हर्मोन छ नि, यो एलएच हर्मोन आएर होइन ठ्याक्कै यो थिका सेल छ नि, ग्राफियन फलिकलको म्याच्योर फलिकलको थिका सेलमा चाहिँ त्यो थिका सेलको ब्लड भेसललाई डाइलेट गरिदिन्छ र एउटा specific digestive enzyme proteolytic enzyme release गर्छ। त्यो प्रोटियोलाइटिक इन्जाइमले चाहिँ के गर्छ भने चाहिँ नामै छ प्रोटियोलाइटिक, प्रोटिनलाई लाइटिक भनेको चिर्ने काम गर्छ। भनेपछि यो सेललाई चिर्ने हेल्प गर्छ अनि एउटा स्पेसिफिक स्टिग्मा भन्ने सब्सटेन्स रिलिज गर्छ। त्यो स्टिग्माले के गर्छ, यसरी चिरेर ओभरीबाट बाहिर आउँछ, के आउँछ, ओभम आउँछ है। देख्नुभयो यो ओभम आयो। अब ओभम आइसकेपछि त्यो त फ्ल्यापेन ट्युब हो। अब फर्टिलाइजेसन कहाँ हुन्छ अरे, एम्पुला अफ फ्ल्यापेन ट्युब होइन। अनि फ्ल्यापेन ट्युबमा यो फ्ल्यापेन ट्युबको फिम्ब्राई हुन्छ, फिम्ब्राईले तानेर लिन्छ, यहाँ लिन्छ। अनि अब ध्यान दिनु है, जब अब है एउटा क्वेसन, यो चाहिँ 14 दिनमा हुने हो ओभुलेसन है। जस यो ग्राफियन फलिकलबाट ओभम आउने प्रोसेसलाई चाहिँ ओभुलेसन भन्छ। यो 14 दिनमा हुन्छ। अब ध्यान दिनु, के ध्यान दिनु भनेपछि यो जब यो आउँछ नि ओभम, ओभम सँगसँगै जोना पेलासोडा त आयो आयो, जोना पेलासोडा सँगैसँगै थोरै थोरै थिका सेल र थोरै थोरै ग्रानुलोसा सेल पनि आउँछ क्या। त्यो ग्रानुलोसा सेल र थिका सेलले चाहिँ के गर्ने हो भनेपछि कोरोना रेडियाटा भन्ने स्ट्रक्चर बनाउँछ क्या। ओभमको के अरे कोरोना रेडियाटा, त्यही पछि गएर चाहिँ त्यो स्पर्म कोरोना रेडियालाई पेनिट्रेसन गर्छ अनि आदि त्यही बन्न आदि कुनै मिलियन्स अफ स्पर्म आउने हो नि त। सुरुमा चाहिँ कोरोना रेडियाटालाई पेनिट्रेट गर्दाखेरि कति स्पर्म मर्छ, त्यसपछि जोना पेलासोडामा त एउटा मात्रै हुन पाउँछ होइन। अब हेर्न ध्यान दिनु, अनि कोरोना रेडियाटा बनायो। अब बाहिरको स्ट्रक्चर चाहिँ अब अलिअलि बाँकी हुन्छ नि त, सबै त जाँदैन नि त, अब अलिअलि बाँकी हुन्छ। ग्रानुलोसा सेल र थिका सेलको अलिअलि बाँकी हुन्छ। अब हामीलाई के लाग्छ भने चाहिँ यहाँबाट त ओभम आइसक्यो, अब यो यसको के काम जस्तो लाग्छ कि, तर सबैभन्दा इम्पोर्टेन्ट रोल यसकै हुन्छ क्या है। अब यो चाहिँ पछि गएर केमा कन्भर्ट हुन्छ, कर्पस ल्युटियममा के। अनि कर्पस ल्युटियममा कसरी कन्भर्ट हुन्छ भने चाहिँ यो सेलमा चाहिँ विभिन्न एससिआर हुन्छ। एससिआर भनेको smooth endoplasmic reticulum cell. अनि त्यसले के गर्छ, विभिन्न फ्याटी सेल्सहरू रिलिज गर्छ, जसले गर्दा कोलेस्ट्रोल हुन्छ र कोलेस्ट्रोल भइसकेपछि के हुन्छ, यो येलोइस स्ट्रक्चर बन्छ। यसलाई के भन्छ, कर्पस ल्युटियम है। अब ध्यान दिनु है, अब यो कर्पस ल्युटियमले चाहिँ स्पेसिफिक दुईवटा हर्मोन रिलिज गर्छ है, प्रोजेस्ट्रोन र एस्ट्रोजेन। तर सबैभन्दा धेरै मात्रामा चाहिँ प्रोजेस्ट्रोन रिलिज गर्छ है। अब प्रोजेस्ट्रोनको, अब एस्ट्रोजेनको फङ्सन त भइसक्यो, एस्ट्रोजेनले के गर्ने अलिअलि बाक्लो बनाइदियो लेयरलाई होइन। अब प्रोजेस्ट्रोनले के गर्छ भनेपछि यो लेयर छ नि, यो लेयरलाई चाहिँ अझै बाक्लो बनाइदिन्छ कि यहाँ भएको ब्लड भेसलहरू बढाइदिन्छ होइन। देख्नुभयो रातो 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 भनेको ब्लड भेसल बढाइदिन्छ, यो ब्लू कलरको अनि अझै लेयर बनाइदिन्छ, ग्ल्यान्डहरू बनाइदिन्छ। अझै त्यो बच्चाको लागि न्यानोपन अनि मतलब बच्चाको बस्नको लागि त न्यानोपन चाहियो, न्युट्रियन्ट पाइयो, न्युट्रियन्ट कहाँबाट पाउँछ, ब्लड भेसलबाट त पाउने हो होइन। अब त्यो बन्यो होइन। अब अनि प्रोजेस्टेरोनको काम के हुन्छ भने प्रोजेस्टेरोनले पनि एफएसएचलाई भयो त रिलिज नहो भइसक्यो भन्छ क्या है। यो प्राइमेरीबाट सेकेन्डरी, सेकेन्डरीबाट चाहिँ ग्राफियन फलिकल बन्नको लागि मात्रै एफएसएच चाहिन्छ क्या। त्यसपछि चाहिँ एफएसएच बिना पनि त्यो ओभमहरू चाहिँ म्याच्योर हुनसक्छ होइन। अब भयो है चाहिँ जब सेक्सुअल इन्टरकोर्स भएन होइन, स्पर्म आएन, स्पर्म नआइसके स्पर्मले एगलाई पेनिट्रेट गर्न पाएन। जब स्पर्मले एगलाई पेनिट्रेट गर्न पाउँदैन तब चाहिँ एचसिजी हर्मोन रिलिज हुँदैन। जब एचसिजी हर्मोन रिलिज हुँदैन तब चाहिँ के हुन्छ, यो कर्पस ल्युटियम मरिहाल्छ। यसको त 12 देखि 14 दिनसम्म मात्रै त हो होइन। त्यही कारण कर्पस ल्युटियम मरेर के भन्छ, कर्पस एल्बिकेन्स भन्छ। यो मर्दाखेरि के हुन्छ भनेपछि प्रोजेस्टेरोन रिलिज हुन पाउँछ, पाउँदैन होइन। जब प्रोजेस्टेरोन रिलिज हुन पाउँदैन यहाँ इस्किमिया भइहाल्छ कि, मतलब यहाँको ब्लड भेसलहरू मरिहाल्छ। र इन्डोमेट्रियममा दुईवटा लेयर हुन्छ, एउटा फङ्सनल बेसिलारिस सरी र एउटा स्ट्याटम बेसिलारिस र स्ट्याटम फङ्सनालिस होइन। यो बाहिरको लेयर चाहिँ स्ट्याटम फङ्सनालिस भन्छ। यो लेयर चाहिँ के हुन्छ, जब इस्किमिया प्रोजेस्टेरोन पाउँदैन, इस्किमिया भइहाल्छ, इस्किमिया भएपछि यो लेयर चाहिँ सर्लक्कै बाहिर आउँछ है। इन्डोमेट्रियमको कुन लेयर रे, फङ्सनालिस लेयर बाहिर आउँछ होइन। यही हुने हो कि, यसलाई नै भन्छ मेन्स्ट्रुएसनल ब्लिडिङ है। अब in case of sexual intercourse भयो, स्पर्म आयो, स्पर्मले ओभमलाई चाहिँ पेनिट्रेट गर्यो, एगलाई पेनिट्रेट गरिसकेपछि के हुन्छ, अब इन्डोमेट्रियमबाट एउटा स्पेसिफिक हर्मोन बन्छ क्या, त्यो हर्मोनको नाम के हो, एचसिजी है। यही हर्मोन चाहिँ पछि तपाईँको प्रेग्नेन्सी किटहरूमा युज हुने हो कि, प्रेग्नेन्सी पेजमा युरिनमा यो हर्मोन आउँछ। युरिनमा आइसकेपछि यसको एन्टिबडी चाहिँ युरिन त्यो प्रेग्नेन्सी किटमा कोटेड गरेको हुन्छ र युरिनमा आएको एन्टिजेन मिक्स भएपछि एग्लुटिनेसन हुन्छ, कलर फर्म हुन्छ, त्यसलाई चाहिँ प्रेग्नेन्सीमा युज गर्छ होइन। यो एचसिजी हर्मोनले के म्यासेज दिन्छ भनेपछि कर्पस ल्युटियमलाई एउटा म्यासेज दिन्छ क्या, कर्पस ल्युटियम ए कर्पस ल्युटियम त अझै रिलिज गर, किनकि अब बच्चा बन्नेवाला छ, अब जाइगोट बन्नेवाला छ, अब प्लासेन्टा बन्नेवाला छ होइन। प्लासेन्टा बन्नुभन्दा अगाडि हो यो, प्लासेन्टा बन्नेवाला छ, बच्चा बन्नेवाला छ, त अझै फेभरेबल इन्भाइरोमेन्ट बनाइदिए, अझै बच्चाको लागि न्यानोपन बनाइदिए भनेर प्रोजेस्टेरोन हर्मोनलाई अझै रिलिज हुन दिन्छ र अझै रिलिज भएर अझै यो ग्रोथ हुन दिन्छ होइन, जसले गर्दा चाहिँ मेन्सुरेसन हुँदैन होइन। यदि पेनिट्रेसन भएन भने, पेनिट्रेसन भएन अथवा त्यो एगको फर्टिलाइजेसन भएन भने चाहिँ एचसिजी हर्मोन आउँदैन, यो मरिहाल्छ। यो मरिसके प्रोजेस्टेरोन हर्मोन रिलिज हुन पाउँदैन र यो इस्किमिया भएर रगत बगेर आउँछ। तर अनि मरिसकेपछि कर्पस एल्बिकन्समा भन्छ। तर यदि होइन एगलाई चाहिँ स्पर्मले पेनिट्रेसन गर्यो, पेनिट्रेसन गरिसकेपछि अनि इन्डोमेट्रियमबाट के हुन्छ, एउटा स्पेसिफिक हर्मोन बन्छ, त्यो हर्मोनको नाम के हो? HCG hormone. त्यो एचसिजी हर्मोन चाहिँ के गर्छ? कर्पस ल्युटियममा आउँछ। कर्पस ल्युटियममा आइसकेपछि के भन्छ, एउटा मेसेज दिन्छ कि ओए म त अब बच्चा बनाउनेवाला छु, फिटस बनाउनेवाला छु, कृपया मलाई अझै न्यानोपन दे, अझै फेभरेबल इन्भाइरोमेन्ट बनाइदिए युटेरसलाई भन्छ। युटेरसलाई अझै फेभरेबल इन्भाइरोमेन्ट 3 महिना, लगभग 3 महिना जबसम्म प्लासेन्टा बन्दैन नि तबसम्म 3 महिनासम्म अझै फेभरेबल इन्भाइरोमेन्ट बनाइदिन्छ। अब प्लासेन्टा बनिसकेपछि यो कर्पस एल्बिकन्स त मरिहाल्छ होइन। अनि प्लासेन्टा बनिसकेपछि त प्लासेन्टाबाट एस्ट्रोजेन प्रोजेस्टेरोन हर्मोन रिलिज हुने हो। यति नै हो है। यो चाहिँ अब यो सुरुमा चाहिँ फलिकुलर साइकल भयो होइन, त्यसपछि ओभुलेसन भयो, अनि त्यसपछि अब 14 दिनमा ओभुलेसन हुन्छ, अनि त्यसपछि जस्ट ब्लिडिङ भएको फर्स्ट दिनदेखि ओभुलेसन हुने पिरियडलाई चाहिँ फलिकुलर भयो, एउटा ओभुलेसन पिरियड भयो, ओभुलेटरी भइहाल्यो। त्यसपछि यो ल्युटियम बनेको छ नि त, कर्पस ल्युटियम, यसलाई चाहिँ के भन्नु पऱ्यो? ल्युटियल पिरियड भयो। अब ल्युटियलबाट चाहिँ अब त्यसपछि अनि यहाँ सेक्रेसनहरू भयो नि त, त्यही कारण त्यो चाहिँ सेक्रेटिभ पिरियड भयो। अनि त्यसपछि जब ब्लिडिङ हुन्छ, यदि बच्चा आएन भने ब्लिडिङ हुन्छ, त्यसलाई कुन पिरियड भन्ने अरे? मेन्सुरेसन ब्लिडिङ अथवा ब्लिडिङ फेज। त्यसलाई कति दिन हुन्छ? 1 देखि 5 दिनसम्म हुन्छ। यति नै हो है। भिडियो बुझेन भनेपछि अझै फेरि रिपिट गर्नुहोस् होइन। अब चाहिँ कुन भिडियोमा चाहिँ तपाईँलाई गाह्रो लाग्छ त्यो भिडियोको टपिक भन्नुहोस्, म बनाउँदै जान्छु होइन। अझै सरल भाषामा बनाउने कोसिस गर्छु। तपाईँहरूले सजेसन पनि दिन सक्नुहुन्छ कमेन्ट बक्समा, म सबै कमेन्टको रिप्लाई दिने कोसिस गर्छु। हस् त धन्यवाद। मेट एट्रालाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्ने होला है।